सेवारो सेपमाङ सेवारो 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 सेपमाङ सेवारो सेवारो। नमस्ते, म सुनिता थेगिम। यहाँहरू हेर्दै हुनुहुन्छ चिन्डो च्यानल। यदि तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साथसाथै यसलाई धेरैभन्दा धेरै लाइक अनि सेयर पनि गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार। चर्चामा नआएका कति कुराहरू पनि सुन्दर हुन्छन्, तर ती सुन्दरताहरूलाई हामीले कुनै पनि माध्यमबाट देख्न वा सुन्न नपाउँदाखेरि ओझेलमै रहिरहेका हुन्छन्। त्यस्तै एकजना प्रतिभा रहेका व्यक्तित्व काशी राईसँग म आज कुराकानी गर्न लागिरहेको छु। दर्शकवृन्द, उनै व्यक्तित्व काशी राईलाई कार्यक्रम चिन्डो चिन्तनमा स्वागत गरौँ।
धन्यवाद यहाँहरूलाई।
तपाईँ आफ्नो बाल्यकाललाई यो उमेरमा आएर कसरी सम्झिनुहुन्छ? कस्तो थियो तपाईँको बाल्यकाल?
हामीहरूको बाल्यकाल हाम्रो चाहिँ एउटा साधारण चाहिँ परिवारमा हामी चाहिँ जन्मेका हौँ। मेरो दाजु जेठा, म माइलो हुँ र हामी चाहिँ अब एउटा गाउँघर खेती कृषि गरेर हाम्रो चाहिँ जीवनयापन गर्ने चलन थियो।
हजुर
अनि हामी अलिकति बढ्दै गएपछि अब वस्तु भाउ चाहिँ डिहीमा लाने चाहिँ एउटा हाम्रो चाहिँ कसेरी भन्ने ठाउँदेखि लिएर पारी मझुवा भन्ने ठाउँमा, अनि त्यहाँ अलिकति हुर्केपछि चाहिँ पहिले चाहिँ अब हामी यो सिम्पानी चाहिँ भन्ने ठाउँमा 7 सालपछि एउटा चाहिँ आधार स्कुल भन्ने त्यहाँ खुल्यो।
हजुर हजुर
त्यसमा चाहिँ आधार स्कुल चाहिँ अब 8 सालमा खुलेको, म 98 सालको हुनाले करिब 10 वर्षको भएको थिएँ।
ए
तर केही न केही त्यति बेला चाहिँ गाउँघरमा हाम्रो चाहिँ एउटा शिक्षित चाहिँ गुरुहरू पनि हुनुहुन्थ्यो, एकनाथ भन्ने पोखरेल, अरू सापकोटाहरू थिए त्यहाँ चाहिँ आफ्नो चाहिँ ज्योतिष पुरोहित गर्नेहरू। अनि त्यस सङ्गत र बुवाले यो सधैँभरि चाहिँ रामायण, त्यति बेला अब रामायण भन्ने जो चाहिँ छापाको किताबहरू पाउनु मुस्किल थियो, अनि तर उहाँले चाहिँ खोजेर ल्याएर पनि त्यो पाठ गर्नुहुन्थ्यो।
हजुर।
त्यस प्रेरणाले पनि अब म चाहिँ त्यो 8 सालसम्ममा अलिअलि पढ्ने केही केही साक्षर जस्तो भइसकेका थिएँ।
स्कुल खुल्नुभन्दा अगाडि घरमै तपाईँ चाहिँ साक्षर हुनुभएको थियो?
पछि घरमै पनि हजुर हजुर। त्यो पछि अनि स्कुलमा लगेर बुवाले चाहिँ अब 9 साल वैशाखमा चाहिँ लगाइदिनु भयो।
ए हजुर
त्यो पछि चाहिँ अब म फर्स्टको फर्स्ट भएँ।
हजुर हजुर।
अनि अलिकति त्यो स्कुल खोल्ने व्यक्तिहरूले चाहिँ एकदम यो चाहिँ हामी स्कुल खोल्ने, यो किराँतीको छोरो फर्स्ट पार्ने भनेर गुरुहरू चाहिँ झगडा गरे।
ए हजुर
त्यस्तो त्यस्तो पनि भयो। अनि यो चाहिँ साहित्यिक कुरामा मलाई अलिकति सानैदेखि पनि गाउने ओर्ने चाहिँ एउटा चाहिँ उत्सुकता पहिलेदेखि नै थियो।
हजुर
त्यसैले गर्दाखेरि अनि त्यो चाहिँ त्यहाँ धेरै वर्ष त पढ्न पाइएन। पछि चाहिँ गएर यो चाहिँ हामी अब निकै हुर्केपछि गोठाले जीवन पनि बिताइयो।
हजुर।
अनि त्यस्तैमा चाहिँ अब यो बोकेर घाँसको भारी बिसाउने रमिते चौतारी भनेर एउटा रमाइलो गीतहरू पनि गाएर।
यसको भाका चाहिँ कस्तो थियो?
हजुर हजुर।
यसको भाका चाहिँ कस्तो थियो?
भाका चाहिँ अब बोकेर घाँसको भारी बिसाउने रमिते चौतारी, गाउँ मुनि खेती गर्ने हाँडी खोला हाम्रो, गाई भैँसीलाई घाँस भने छैन पुर्को राम्रो, बिहान उठ्यो भैँसी दुह्यो खायो ढिँडो रोटो, ठिक्क पार्यो नाम्लो डोरी लायो दौरा भोटो, झऱ्यो खोला भयो भेला खोल्यो खेल्यो चाकाचुली, झऱ्यो खोला भयो भेला खेल्यो चाकाचुली, गीत गाउँदै झर्छन्हरू साइली माइली ठुली, जम्मा भई जङ्गल पुग्यो भयो चारा मारा, भारी पुर्याई फर्क घर साथी सङ्गी सारा, बोकेर घाँसको भारी बिसाउने रमिते चौतारी। यति नै भन्ने।
यो चाहिँ कस्तो तपाईँहरूले आफैले भाका हाल्नु भएको हो कि यो लोक भाकाको रूपमा पहिलादेखि गाउँदै आइएको ए हजुर।
हजुर, त्यो लोक भाका त्यति बेला लोक भाकै थियो, त्यस्तै यस्तो यस्तो भाषाहरू।
म तपाईँलाई अलिकति पछाडि फर्काएँ। 7 सालको क्रान्ति पनि तपाईँको केही दिमागमा याद होला?
पुरै छ नि। अब मेरो दाजु यहीँ हुनुहुन्छ र त्यो 7 सालको क्रान्तिको समयमा चाहिँ भन्दा अगाडि चाहिँ रामप्रसाद राई चाहिँ हाम्रो खोटाङको, त्यति बेला अब हाम्रो त 4 नम्बर भोजपुर जिल्ला थियो, अनि खोटाङमा चाहिँ उहाँ चाहिँ लप्टन भएर जानुभएको थियो।
हजुर हजुर
पद्मशमशेर महाराजको चाहिँ हजुरिया हुनुहुँदो रहेछ।
हजुर
अनि त्यस उहाँको छोराहरूलाई गर्ने त्यहाँबाट उहाँलाई लप्टनमा दिएर खोटाङमा हुनुहुन्थ्यो। त्यो पछि चाहिँ त्यहाँ अब त्यो लामो जान्छ नभनौँ, त्यहाँका चाहिँ ठुला ठालुहरू द्वारेहरूसँग चाहिँ उहाँको चाहिँ केही कुराहरूमा चाहिँ अगल ठेगल भएपछि उनीहरूले चाहिँ बिन्तीपत्र हाले।
हजुर
ठिक्कै बडा हाकिम चाहिँ भोजपुरमा चाहिँ एकजना चाहिँ खड्का कर्नेल, पहिले पुरानो कर्नेल पुग्नु भएछ, अब त्यो नाउँ त नभनौँ।
हजुर हजुर
अनि अब तिनीसँग उनलाई चाहिँ खोसेर अनि बडा हाकिमले सिफारिस गरेर खोसेर गएपछि उहाँ चाहिँ हुनुभयो। र 7 सालको क्रान्तिको बारेमा अब हामी सानसानै भए पनि धेरै कुराहरू, 8-9 वर्षको थिएँ म, तर धेरै कुराहरू थाहा छ।
हजुर। तपाईँहरू त्यो क्रान्तिमय त लाग्नु भएन त्यो बेला?
क्रान्तिमै हामी त लाग्यौँ न त्यस बेला, हामी त अब के अलिक अब 8-9 वर्षको बालकै थियौँ त्यो त्यति बेला। अब धेरै चाहिँ हाम्रा चाहिँ काकाहरू अब बाजेहरू त्यस उसमा चाहिँ अब त्यो भूसैनिकको उसमा त गएर चाहिँ भोजपुरमा चाहिँ नारायण थुलुङको नेतृत्वमा अनि चाहिँ उहाँको चाहिँ रामप्रसाद राईको नेतृत्वमा त्यस्तो भएर धेरै काम गर्नुभयो।
हजुर
7 सालको चाहिँ यो अब मङ्सिर 24 गते चाहिँ त्यहाँ चाहिँ सफल भइसकेपछि अनि त्यहाँ पनि उहाँहरूले काम गर्नुभयो र 7 सालको केही सम्झना छ।
हजुर हजुर। त्यो बेलाको त्यो क्रान्तिले तपाईँहरूको त्यो 8-9 वर्षको उमेरको त्यो कलिलो दिमागमा कस्तो छाप पारेको थियो?
होइन, छाप त्यति बेला त अब धेरै ठुलो छाप त पारेन, तर पनि अब केही त्रासै थियो चाहिँ, कोही के भन्थे कोही के भन्थे, तर त्यसले चाहिँ पछाडि गएर अब त्यो चाहिँ प्रजातन्त्र आएको रहेछ, अब हामीले चाहिँ उ गऱ्यौँ। तर त्यति बेला त्यो चाहिँ के हो भने आफू आफ्नो चाहिँ फलाम लोहाको बैरी लोहाई जस्तो गरेर त्यहाँको चाहिँ उसलाई थुने अरे भनेर भने, त्यहाँ चाहिँ रामप्रसादलाई त्यति बेला त्यो पछि थुने पक्रे थुने, त्यहीँका चाहिँ अब हाम्रै राईहरू नै हुनुहुन्छ त्यति बेलाको नेतृत्वकर्ताहरू।
हजुर।
त्यो पछि उहाँ चाहिँ त्यहाँ चाहिँ आइसकेपछि यहाँको 8 सालको काण्ड भयो। 8 सालको काण्डपछि हाम्रा चाहिँ यो जनमुक्ति सेनालाई सम्मान साथ राखिएको थियो। 8 सालको क्रान्ति भएर रामप्रसाद चाहिँ हिँडिसकेपछि तिनलाई चाहिँ सबै घरतिर फर्काइयो र त्यस्तो त्यस्तो कुराहरू अब अलिअलि थाहा छ।
अहिले चाहिँ कस्तो लाग्छ त्यो 7 सालको क्रान्ति सम्झँदाखेरि?
होइन, एकदम राम्रो नै भएको रहेछ त्यो चाहिँ त्यति बेला। अब हामीले अब पछि थाहा पायौँ, क्रान्ति पछि धेरै कुराहरू चाहिँ जुन राणा शासनका प्रतिबन्धहरू थिए, बन्देजहरू थिए शिक्षामा अरू विषयहरूमा पनि हरेक कुराहरू चाहिँ त्यो पछिको परिवर्तनले केही कुराहरू स्थापित गर्यो प्रत्येक, किनभने यो चाहिँ परिवर्तन चाहिँ ले एउटा न एउटा कुरा स्थापित गर्दै लान्छ।
तपाईँ त्यो सानो उमेरदेखि हुन त खोटाङ जिल्लालाई गीत सङ्गीतको चाहिँ एउटा उर्वर भूमिको रूपमा नै लिइन्छ, त्यो बेलादेखि नै तपाईँ सङ्गीत अथवा यो साहित्यमा चाहिँ कसरी रुचि जाग्यो तपाईँलाई चाहिँ?
साहित्यमा चाहिँ अब सानैदेखि नै हामी चाहिँ एउटा पारिवारिक पनि अब मेरो दाजु पनि मुरलीहरू बजाउनु यस्तो हुनुहुन्थ्यो, मेरा मामाहरू पनि अब यो चाहिँ मारुनी गीतका चाहिँ एकदम हुनुहुन्थ्यो। अनि सानोमै हामीलाई चाहिँ यसो मामालाई गएको बेला त्यो चाहिँ मादल बजाएर मारुनी गीतमा पनि नचाउनु, लु नाच भान्जा भन्नुहुन्थ्यो। यस्ता यस्ता ऊबाट चाहिँ र अनि ती हाम्रो गाउँघरको पनि अब त्यस्तै एउटा चाहिँ वातावरण थियो। अनि मजाले चाहिँ त्यो सिक्दै गइयो। अनि साहित्यमा चाहिँ अब मलाई चाख चाहिँ थियो। अनि एक दिन हाम्रा चाहिँ त्यो चाहिँ आधार स्कुल पढाउने गुरुले यस्तो गर्नुभएछ कि एउटा कविता लेखेर घन्टी बज्यो सुन सके उही प्रार्थनाकै भनेर भनेर अन्तिममा थियो। अनि हे केटा लो भोलि अब तिमीहरूले पनि यो चाहिँ यस्तै मेरो जस्तै 8 लाइनको चाहिँ कविता कोरेर ल्याऊ, किन रचना गरेर ल्याऊ भनेर भन्नुभयो। अहिले अनि हामीलाई त्यति बेलाको के थियो र त्यही चाहिँ लेखनाथ पौडेलका चाहिँ अरू अरू त्यो चाहिँ अब यो देशभक्तिकाहरू पढाउँथे। अनि त्यो कविता म कण्ठस्थ गर्थेँ। अनि त्यस्तै त्यस्तै पाराको चाहिँ उ गरेर अनि अरू त अब बिर्सियो पनि। त्यसरी चाहिँ एउटा मैले 8 लाइनको चाहिँ कविता अब 2 चरण भनौँ न, 2 चरणको कविता चाहिँ लेखेर अनि अन्तिममा चाहिँ जसले गर्यो असल काम र काज पहिले अमर छ नाउँ तिनको मर्दैन कहिले भनेर लेखेर लगेँ।
हजुर।
त्यो चाहिँ अन्तिममा त्यो 2 वटा मात्रै आउँछ।
यो लेख्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यो लेख्दाखेरि चाहिँ 11 वर्ष जति, 10 वर्षको 11 वर्ष जति थियो होला।
ए अच्छा।
अनि त्यो लेखेर लगेको अब एउटा चाहिँ त्यहाँको ठालुको छोरा, ठुला ठालुको छोराले उह यो त मैले कहाँ देखेको थिएँ भन। अनि ती गुरुले पनि ए फलाना लिएन त भन्नु पनि सक्नु भएन। त्यसै बा अब एउटा केटाकेटी उमेर भाषा चाहिँ कहाँ यस्तै लेखेको पनि थियो कसैले भने जस्तो पनि लाग्यो। अनि त्यो पछि गएर चाहिँ त्यो गुरुले ए फलाना लिएन त भन्नु सक्नु भएन। उनी अब एउटा ठुलो ठालुको छोरा त्यहाँको। अनि त्यस्तो त्यस्तो गर्दै अनि म चाहिँ लेख्दै लेख्दै नै लगेँ। तर अब धेरै पहिलेका लेखहरू चाहिँ अब त्यो कहिले कता कहिले कता हुँदै चाहिँ भयो। पछि यो 18 सालमा चाहिँ हाम्रो धर्मराज थापा जानुभयो। म गाउँमा त अब चाहिँ यो बिहा बटुलो अनि त्यति बेला जग्गे भन्थे नि त, यज्ञ होला त चाहिँ जग्गे भन्थे।
हजुर हजुर हजुर
अनि जग्गे उसमा सिलक भन्नुको लागि हामी चाहिँ त्यस बेला अब छापाका कमै भेटिन्थ्यो, गुणरत्नमालाहरू यिनीहरू कण्ठस्थ गरेर चाहिँ रातभरि सिलो भन्ने। अनि त्यति बेलाको चाहिँ जमानामा सिलो भन्यो, गीत गायो। अनि त्यस्तै त्यस्तै रमाइलो गर्दै आउँदाखेरि हाम्रा चाहिँ यहाँ हामीले चाहिँ सुनिराखेकै चाहिँ एउटा कलाकार हाम्रा धर्मराज थापा, कवि केशरी धर्मराज थापा 18 सालमा जानुभयो।
हजुर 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 हजुर
उहाँले चाहिँ त्यो मञ्चमा गाउने, मञ्चमा पनि हाम्रो चाहिँ लोकगीतहरूलाई गाउने हो चाहिँ कला चाहिँ उहाँले गाएको हेरेर पनि मैले धेरै कुराहरू सिक्न पाएँ।
हजुर
अनि हामी चाहिँ पछाडि गएर उसमा चाहिँ यो हाम्रो त्यति बेला भोजपुर जिल्ला थियो, त्यहाँबाट 17 सालपछि आएर 18 साल 19 सालको संविधानले खोटाङ जिल्ला बनेर हामी यता दिक्तेलतिर पऱ्यौँ।
हजुर
अनि त्यो पछि हामी चाहिँ अब साहित्यिक उत्थानको लागि पनि, किनभने भोजपुरकोमा चाहिँ निकै साहित्य गोष्ठीहरू हाम्रो यो परशु प्रधानहरू सानै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब अरू अरू पनि त्यहाँ धेरै एउटा चाहिँ सरहरूले त्यो साहित्य गोष्ठीहरू यस्तो यस्तो गर्ने कुराहरू हुन्थ्यो। अनि हाम्रो खोटाङमा पनि धेरै त्यस्ता किसिमको पहिले हुँदै आएको। अनि 21 सालदेखि चाहिँ करिब करिब म पनि त्यहाँ त्यो दिक्तेलमा बस्ने मौका पाएँ। त्यो पछि अनि धेरै हाम्रा चाहिँ यो उसका साहित्यको क्षेत्रमा 22 सालमा चाहिँ अनि एउटा यो भोजपुरी भएकाले भुइँदल राई अञ्चल निर्देशन अधिकारी हुनुभएको थियो।
हजुर।
अनि उहाँले चाहिँ आयोजना गरेको पञ्चायतको पनि अञ्चल स्तरीय सम्मेलन र साहित्य सम्मेलन पनि भयो ओखलढुङ्गामा। त्यो पछि गएर अब त्यहाँ चाहिँ एउटा समिति बन्यो, साहित्यिक समिति। त्यो चाहिँ अञ्चल स्तरीय साहित्य समितिमा म पनि सदस्य थिएँ।
ए हजुर
त्यो पशुपति प्रसाद भट्टराई अनि प्रेमनारायण प्रेमी ओखलढुङ्गा उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो उहाँले लेख्नु भएको बैठक बारेको यहाँ मैले लिएर पनि आएको छु, त्यो पत्र अहिले पनि छँदैछ।
ए हजुर। त्यो पत्र चाहिँ कस्तो थियो, त्यो बेहोरा सुनौ न एकचोटि।
हजुर, यो चाहिँ अब पहिले त अब भनौँ ओखलढुङ्गाको चाहिँ सम्मेलनको बारेमा अलिकति भनौँ। त्यहाँ ज्यादै राम्रोसितले अञ्चलभरिका साहित्यकारहरूको जमघट भयो।
हजुर।
भोजपुरबाट ज्ञान उदास उहाँले चाहिँ साह्रै राम्रो टोलीहरू ल्याएको थियो।
अनि अरू पनि हामी चाहिँ त्यहाँ धेरै रमाइलो गरेर चाहिँ हाम्रो जसराज किराँतहरू भए, यो बलराम पोखरेलहरू, अनि पशुपति प्रसाद भट्टराई चाहिँ बुइपा चम्पावती हाई स्कुलको हेडमास्टर, उहाँ चाहिँ धेरै साहित्यिक उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अध्यक्षतामा हाम्रो चाहिँ समिति बन्यो। पछि अनि त्यो चाहिँ दोस्रो बैठक चाहिँ हाम्रो खोटाङमा गर्ने भएको थियो। त्यस बेलाको लागि उहाँले लेख्नुभएको चाहिँ सगरमाथा अञ्चलीय साहित्य परिषद पत्र व्यवहारको लागि दैलो कार्यालय रामबजार ओखलढुङ्गा, गत 1 जेठ 2022 ब्राकेटमा को परिषदको बैठकको निधो अनुसार दोस्रो बैठक आगामी भाद्र 7 गते दिक्तेल बजारमा हुने हुँदा निम्न सामग्री साथ यहाँको उपस्थिति अनिवार्य रूपमा प्रार्थनीय छ।
हजुर।
बैठकमा उपस्थित हुँदा आफ्नो जिल्लाको साहित्यकारहरूको नामावली, 2 आफ्नो जिल्लाको साहित्यिक गतिविधिको रिपोर्ट, 3 नेपाली एवं खास गरेर अञ्चलीय साहित्यको उत्थानको लागि आवश्यक एवं महत्त्वपूर्ण सुझाव र प्रस्ताव लिई आउने। साथी काशी राईजी, सदस्य सगरमाथा अञ्चल साहित्य परिषद, खोटाङ जिल्ला। प्रेमनारायण प्रेमी, 21 सचिव भनेर।
ए, यो सम्मेलनमा चाहिँ तपाईँहरूले के कस्तो कामहरू गर्नुभयो त्यो बेला?
त्यो बेला चाहिँ यो सम्मेलन अब पछाडि निरन्तरता त हुन सकेन, तर पनि त्यसले चाहिँ धेरै ठुलो चाहिँ त्यो चाहिँ उत्थान गर्नलाई चाहिँ त्यहाँ चाहिँ अञ्चलको साहित्यिक उत्थानको लागि धेरै राम्रो चाहिँ कामहरू भएको थियो। अब धेरैलाई चाहिँ केही न केही अब गणेश रसिक हुनुहुन्थ्यो त्यस बेला चाहिँ सगरमाथा अञ्चल पाक्षिकमा चाहिँ सहसम्पादक भएर चाहिँ काम गर्नुहुन्थ्यो। त उहाँ चाहिँ त्यति बेलै चाहिँ अब त्यो गाउन सुरु गर्नुभएको थियो। अरू अरू पनि कतिपय त्यहाँ कार्यक्रमहरू चाहिँ धेरै ठुल्ठुला चाहिँ अब त्यहाँ बालगोविन्द श्रेष्ठ भन्नेहरू अरू त्यहाँ चाहिँ त्यो चाहिँ एउटा सङ्गीतमय ऊ नै थियो। पछि त्यहाँ चाहिँ अब उसमा रमिते पाखा भन्नेमा चाहिँ त्यो साहित्यकारहरूको चाहिँ ठुलो चाहिँ वनभोजको आयोजना थियो। अनि त्यस बेला चाहिँ अब के लगाएको थियो भने मकै भटमास भुटेर अनि गुन्द्रुक साँधेर नेपाली साहित्यकारहरूलाई अनि मोही ठेकाका ठेका मोही र त्यस्तो त्यस्तो रमाइलो गरेर भरे छुट्ने बेलामा चाहिँ अब सब साहित्यकारहरू त छुट्ने बेलुका चाहिँ भोलिपल्ट छुट्ने बेलुका चाहिँ त्यो सम्मेलनको अन्तिम उसमा त सबै रुने मात्रै। अनि भोलिपल्ट त चाहिँ रुँदा रुँदै त यहाँ चाहिँ अब काठमाडौँबाट उ लिएर गएको चाहिँ साहुहरूको भारी लिएर गएका, कपडाको भारी लिएर गएकाहरू पनि रुन्छ। त्यस्तो त्यस्तो भएको थियो।
हजुर, जस्तो अब तपाईँ गणेश रसिक, जसराज किराँती, परशु प्रधान, धर्मराज थापा जस्तो तपाईँको समकालीन साहित्यकारहरू, सङ्गीतकारहरू, सङ्गीतकर्मीहरूसँग सङ्गत पनि गर्नुभयो, तर उहाँहरू चाहिँ नेपाली साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा एउटा हिसाबले चिनिनुभयो।
हजुर,
तपाईँको चाहिँ नाम अलिकति ओझेलमा परे जस्तो भयो, यो चाहिँ कारण के भयो?
होइन, यो यसो हो, अब यो धेरैतिर हात लगाइयो र आफूसँग चाहिँ गला र कला हुँदाहुँदै पनि मैले चाहिँ यो गीतहरू रेकर्ड गर्न सकेकोमा मलाई पनि ग्लानि छ है। अब त्यसले गर्दाखेरि अर्को कुरा साहित्य क्षेत्रमा मात्रै काम गरिएन, विभिन्न सामाजिक संस्थाहरूमा पनि हात हालियो। अर्कोतिर चाहिँ के हो भनेर भने अब हामी मध्यम स्तरको मान्छेलाई अब आफ्नो चाहिँ परिवारको चाहिँ जिम्मेवारी पनि थियो। अनि काठमाडौँ आएर बस्ने यहाँ चाहिँ त्यही कुरो मात्रै चाहिँ पछ्याउने कुरो भएन। र यी हाम्रा अरू अब चाहिँ विभिन्न कारणहरूले अब चाहिँ किताबहरू पनि अब निकाल्न चाहिँ त्यस्तै मौका पनि मिलेन। अहिले जस्तो हाम्रो यहाँ आउनलाई चाहिँ हामी चाहिँ विराटनगर गएर उहाँ चाहिँ कठियार पुगेर अनि रेलबाट आएर यहाँ कतिपल्ट हामीले चाहिँ त्यसरी पनि हिँडेका छौँ काठमाडौँ आउनलाई। उहाँ विराटनगर कटिहार गएर इन्डियाबाट चाहिँ गोरखपुर हुँदै आएर अनि यहाँ चाहिँ वीरगञ्ज रक्सोलबाट वीरगञ्ज तरेर वीरगञ्जबाट अनि भर्खर बनाएको थियो हामी पहिले हिँड्दाखेरि। अनि यी अनेक कठिनाइहरू थिए हाम्रा, अनि आर्थिक कुराहरू पनि भए।
त्यसरी गर्दाखेरि पछाडि परियो।
जसरी तपाईँले समाजलाई अथवा देशलाई एउटा हिसाबले मैले योगदान गरेँ भन्नुभयो, भन्नलाई चाहिँ भनिन्छ कि समाजलाई मैले के दिएँ भन्ने सोचौँ, समाजले मलाई के दियो भन्ने नसोचौँ भन्छ। तर तपाईँलाई के लाग्छ, तपाईँले समाजलाई त्यत्रो दिनुभयो, समाजले तपाईँलाई के दियो?
समाज, अब त्यो समाज त मानव एउटा ऊ नै हो, मानवको एउटा चाहिँ यो के अरे यो आफ्नो चाहिँ गुण नै हो यो। के भने गुणले गुण खान्छ, तँलाई म खान्छु भनेर भन्ने हामी जस्ता एउटा चाहिँ समाजलाई उठाउँ गरौँ भन्ने मान्छेहरू अब धेरै होलान् म जस्ता पछाडि पर्ने।
हजुर
किनभने यो ठाउँमा देवकोटाले वाग्नर हल्लो जोतिर आएका होलान् भनेर भन्ने चाहिँ देश हो।
हजुर। तपाईँले अघि पनि भन्नुभयो एउटा समाजको काम मध्येमा एउटा गाउँठाउँमा वैवाहिक संस्कार अथवा गाउँघरमा आइपर्ने त्यस्ता सामाजिक कार्यहरूमा पनि तपाईँ संलग्न हुनुहुन्थ्यो।
हजुर
तपाईँ किराँती समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूको मुन्दुमबारे पनि तपाईँलाई अवश्य निकै राम्रो ज्ञान छ, त्यो मुन्दुमको बारेमा थोरै बताइदिनु न।
हजुर। खै यो अब थोरै त थोरै, अब हाम्रो अध्ययन कम छ अघि थोरै नै हुन्छ होला।
हजुर
यो चाहिँ हाम्रो हुनुपर्ने चाहिँ यसको अध्ययन हुनुपर्ने, खासमा चाहिँ धेरै हुनुपर्ने।
हजुर
र अहिले अब मुन्दुम कसैले चाहिँ म के अहिले चाहिँ यसलाई चाहिँ यसो गरिराखेको छु भने अब यो पहिले अब हाम्रा बुवाहरूले अरूले गर्नुहुन्थ्यो, हामीलाई के चाहिँ चाहिन्छ जस्तो लाग्दैन थियो र त्यसलाई सानैदेखि त्यसलाई चाहिँ विषय बनाइएन।
हजुर हजुर।
अहिले गएर म चाहिँ त्यस सम्बन्धमा चाहिँ ज्यादै एउटा मुन्दुमको बारेमा केही सोचिराखेको छु, केही गरिराखेको छु र लेख्दैछु, तर त्यसलाई प्रकाशित गर्न सकेको छैन। र
तपाईँले जतिसम्म अहिलेसम्म अध्ययन गर्नुभयो अथवा तपाईँ स्वयं आफै मुन्दुम जान्नु पनि हुन्छ, तपाईँको अध्ययनले चाहिँ मुन्दुमलाई कसरी परिभाषित गर्छ अथवा मुन्दुम के हो भन्ने लाग्छ, तपाईँको अध्ययनबाट चाहिँ के निष्कर्ष आउँछ?
हजुर होइन, अब यो पहिले त हामीले मुन्दुम भन्छन् कसैले। अब यहाँ यो उसमा पनि यहाँ चाहिँ यो पहिले निकालेको यो कसले हो, तर यसलाई यो अलिक उगाएको रहेछ, यसमा चाहिँ मुन्धुम भनेर किराँत मुन्धुम भनेर लेखेको छ।
हजुर
र यो मुन्धुम कसैले कसैले मुन्धुम भनेर भन्छ, के हो भनेर भन्ने कुरामा मैले यसलाई चाहिँ खोज अनुसन्धान गरिराखेको छु।
हजुर।
र पहिले त अब यहाँ धेरैले अब यो मुन्धुम भन्ने अब किताब उहाँबाट चाहिँ निस्केको छ, यो लिम्बू उसबाट अघि। अब यहाँ हाम्रो चाहिँ खोटाङबाट पनि अब एकजना शिवराज राईको मुन्दुम भनेर चाहिँ हाम्रो यहाँ उबाट प्रकाशित भएको छ भोगिराज चामलिङहरूले।
भोगिराज चामलिङले सङ्कलन गर्नुभएर। हजुर
हजुर, त्यो चाहिँ तिनीहरू पनि हेरियो। अनि कसैले मुन्दुम भन्ने, कसैले मुन्दुम भनेर भनेको छ। खास गरी यो शब्दको चाहिँ अर्थ जान्नु पर्यो, यो भाषागत रूपमा के हो मुन्दुम र ऋषिया, यसको बारेमा मलाई लागेको चाहिँ के हो भनेर भने यो पहिले त भाषा जान्नु पर्यो।
हजुर हो
यो किराँत भाषामा अब म चामलिङ भएकाले चामलिङ भाषाको चाहिँ बाट म भन्छु।
हुन्छ।
मुन्दुम त्यो के हो भनेर भने मुमा भनेको गर्नु, मुम्नीको दुम गर्नुपर्ने र मुम्नीको दुम गर्नुपर्ने र मुमाको दुम भइसकेको चाहिँ मुमाको दुम जो मिना नाप्छुवातिरको चाहिँ त्यो भनेको मान्छेको उत्पत्ति भएको मुनाको दुम बाडो एउटा चाहिँ मुन्धुम भनेको यो चाहिँ एउटा हाम्रो चाहिँ मुख्य चाहिँ शब्दको चाहिँ पहिले जान्नु पर्यो।
हजुर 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 हजुर
अहिले यो कुरो कसैले भनेको छैन, मुन्दुम भनेर भन्यो।
हजुर
अब हाम्रो चाहिँ पहिले पहिले त अलिकति राईहरू मातेर लरबर आएर यसो हेपिएको चाहिँ उसो हिँड्यो भने ए फलाना तेरो मुन्दुम झिक्न मुन्दुम झिक भन्थे, के झिक्छ यसले।
हजुर।
त्यसरी चाहिँ यो मुन्दुमको बारेमा तपाईँ हामीले मुन्दुम कसैको शब्दले मुन्दुम होला, कसैले के होला, तर मुन्दुम भनेको चाहिँ अब मुम्नीको दुम भनेको यो हाम्रो हामीले मुमा तिरीको दुम भनेको यो हाम्रो विधान हो, आचार संहिता हो।
हजुर हजुर।
हामीले गर्नुपर्ने, किराँतीहरूले पालना गर्नुपर्ने आचार संहिता हो। यो चाहिँ विधान हो, संविधान हो मुन्दुम।
हजुर हजुर।
र त्यो शब्दबाट नै हाम्रो चाहिँ मुन्दुमको पहिले त शब्द बुझ्नु पर्यो, मुमाको दुम, मुम्नीको दुम। अब त्यसले गर्दाखेरि मुन्दुम भनेर भन्ने चाहिँ यो चामलिङ भाषाबाट चाहिँ मैले चाहिँ यसो चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्दै विचार गर्दै गर्दै गएर पहिले त हामी मुन्दुम चाहिँ मुमाको दुम, मुम्नीको दुम कुरा, दुम भनेको कुरा, मुमा भनेको गर्नुपर्ने कर्तव्य।
हजुर। थोरै रिसिया पनि गाइदिनु न, त्यो विवाह संस्कारमा कसरी गाइन्छ त्यो थोरै छोटो।
विवाह संस्कारमा चाहिँ गाइनेहरू यिनीहरू चाहिँ अब रिसिया भनेको पहिले चाहिँ रिसियाको शब्द बुझौँ।
हजुर हजुर।
यो रिसियाको के हो भनेर भन्दाखेरि यो हाम्रो मुन्दुम वाङ्मयलाई चाहिँ कार्यान्वयन गर्ने कुरा यो रिसिया हो।
हजुर।
र यो चाहिँ के हो त भन्दाखेरि रुङमा भनेको भन्नु प्लस इयाको यो चाहिँ सन्धि भएर आएको शब्द रिसिया।
हजुर। हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि रुङ्सा इयाको यो चाहिँ एउटा रिमा भनेको बाँड्नुहुन्छ, अनि रिसा भनेको यसरी चढाउनुहुन्छ, अनि रिसा बानाको यो चाहिँ त्यसरी बाँडिँदै आएको परम्परादेखि भन्ने पनि हुन्छ।
हजुर।
र रिसायाको यो पहिले चाहिँ शब्द नबुझिकन हामी अहिले धेरै चाहिँ उ गर्छौँ, पहिले त शब्द बुझ्नु पर्यो।
ए एकदम एकदम। हजुर हो।
अनि रिसियाले अब हाम्रो त धेरै चाहिँ उहरू हुन्छ। अब बिहा बटुलो मर्दा पर्दा एउटा अब यहाँ भनिहाल्नु भयो, बिहाको भन्दा पनि म यो हाम्रो चाहिँ नुहागी खाने हुन्छ नि, नुहागी खाँदाखेरि चाहिँ के भनेर भनेको छ, त्यसको के हुन्छ भनेर भने यो हुल्लुङको पनि मैले लेखेको छु।
हजुर। हजुर हजुर। हजुर। ए हजुर।
तर नुहागीको विषयमा चाहिँ म हाम्रो कस्तो मिथक छ, कस्तो उ छ भनेर भन्ने एउटा सट्टै यहाँ चाहिँ भदौमा चाहिँ नुहागी खाइन्छ। त्यस बेला हाम्रो धामीहरूले भन्ने चाहिँ अब यो छोटकरीमा भन्छु, उनीहरूले चाहिँ यो हिउँद लाग्यो है भनेर चाहिँ हाम्रा पितृहरूलाई भन्ने आसोलो ना चोबेरी नाम या बानाना, अब त दक्षिणायनको समय आयो र चोबेरी नाम भनेको दक्षिणायन, भोके प्लाना भदौ महिना भकिमेलु फुल्ने मकै भाँच्ने समय आयो, छाए भुङबे या बाताना काँस फुल्यो र फुनिया मोम जो कोसा भनेको हाम्रो कोटेरा चराको पनि अरे त्यो अब पाच्छ अरे, ऊ सिरुहरू हुर्क्यो अरे।
हजुर। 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 हजुर हजुर।
सुन खाली खाली मिचौ आसोलो ना सोबेरी नाम या बानाना छाए भो या बाताना सिया सिब्दा जिया सिब्दा धोकेरा बेला दोतुसी कोकेरा मो उम्ला सोसो सेना रुङ्कामा मोमले बुर्सा पुनिया मोम दोखोसा सिनेमा मोमला बोएसा दोपा मो दोदा पाना सालाम छौवा बुसिम छौवा यादा ताना साली चाबे लाहेलाना बदेर चाङो लाहेलाको सिप्तुङ खातुङ नामतुङ लाहेलोसी छेतिया यो बोला चोरा चुपा लाचुपाना के बोलोमा सन्तोलोमा मेदुम के भनेर भागवती चढाइदिएछौँ है भनेर अनि आफ्नो खालीहरूलाई तिमीहरू चाहिँ यसो भनेर यो हामीले भदौमा गर्ने चाहिँ धामीहरूले यसरी, र हामी अब यो बुझ्दैनौँ र यो चाहिँ यति नै भनौँ अघि अहिले।
ए हजुर। हुन्छ। भनेपछि यो तपाईँहरूको समुदायमा चाहिँ यो निकै नै महत्त्वपूर्ण रहेछ मुन्दुम चाहिँ।
हजुर हजुर।
जुन बेला तपाईँ कविताहरू लेख्नुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो, गाउँमा बस्नुहुन्थ्यो, त्यो बेला तपाईँको राल्फा आन्दोलनसँग जोडिनुभएका रामेश राईन, श्याम तमोटहरूसँग पनि तपाईँले सङ्गत गर्नुभयो। त्यो सङ्गत कसरी तपाईँहरूको हुन पुग्यो?
हाम्रो आफ्नै चाहिँ क्षेत्रका चाहिँ कलाकारहरू भएकाले उहाँहरूसँग चाहिँ धेरै हुन्थ्यो हाम्रो चाहिँ उहाँहरूसँग अब सम्बन्ध चाहिँ। तर अब हामी त्यहाँ चाहिँ समूहमै सङ्गठित भएर त होइन, तर उहाँहरूलाई चाहिँ हाम्रो सहयोग रहन्थ्यो। अनि हाम्रा चाहिँ त्यहाँका बागधन राईहरू उहरू पनि यहाँ चाहिँ पढ्ने त्यही विचारधारामा हिँड्नुहुन्थ्यो उहाँहरू पनि।
हजुर।
अनि एकपल्ट चाहिँ के घटना घट्यो भने 28 सालमा भुवन मानसिंह कायस्थ भनेर भन्ने हाम्रो खोटाङ जिल्लाको सिडिओ हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ कार्यक्रम गर्नुभयो। अनि त्यति बेला हामीले यसो चन्दा सन्दा उठाएर सहयोग गऱ्यौँ। परशुराम राई सभापति हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूलाई त अब हामी त उहाँहरूको कार्यक्रम सुनेर अब बडा चाहिँ त्यति बेला अब गरिब हजुर ठुलो प्रभाव अब थियो।
ठुलो प्रभाव पर्यो मनमा।
अब गरिबको चमेली भनेर भने यस्ता यस्ता गीतहरू रमाइला रमाइला गीत भनेर हामी त सुनेर हामीहरू सुत्यौँ। भोलिपल्ट त राति नै उहाँहरूलाई त चाहिँ सिडिओले पक्राएर लगेको रहेछ। अनि हाम्रो खोटाङ जिल्लामा दिक्तेलमा त आन्दोलनै भयो। अनि सबै चाहिँ जनता उठेर उहाँहरूलाई चाहिँ नछोडेदेखि भनेर हाम्रो अब परशुराम राई समेत चाहिँ अब रत्न राई राजेश पायलको बुवा भयो, हामी भयौँ, सबै चाहिँ उठेर चाहिँ उ गरेपछि अनि भोलिपल्ट सिडिओले छोडे।
ए हजुर।
र अनि त्यसरी चाहिँ हामी उ गर्थ्यौँ उहाँहरूसँग। तर अब अहिले त यो काठमाडौँतिर हुनुहुन्छ सबै उहाँहरू चाहिँ अब उसँग मात्रै हाम्रो सम्पर्क हुन्छ। के अरे हाम्रा
श्याम तमोट,
होइन नेपाल
प्रदीप नेपाल,
प्रदीपका भाइ
ए ओ मन्जु।
मन्जुलसँग चाहिँ अरू त त्यसै त्यसै पर पर भइराखेको छ।
हजुर। ए हजुर।
र त्यति बेलाको समयमा चाहिँ हामी सहयोग चाहिँ
त्यो बेला कसलाई पक्रेको थियो त्यहाँ दिक्तेलमा?
मन्जुल अनि रामेश, यो तमोट त हुनुहुन्थ्यो कि हुनुहुन्न नि, रामेश रायन के के भन्थे उहाँहरूलाई नाउँ पनि।
हजुर। हजुर। हजुर।
तर एक बाजी पराएर यहाँ चाहिँ कहाँ भेट भएको, म पनि कन्फ्युज भएँ, उहाँ पनि नेक्स्ट अनुहार हेरेर हिँड्नुभयो त्यस्तो रामेशसँग एक बाजी उहाँले निकै हेर्नुभयो, मैले पनि बोलाउन सकिनँ।
हजुर।
र अहिले चाहिँ अब उहाँहरूको अब के कस्तो छ उहाँहरूले चाहिँ
तपाईँहरूले अब साथ सहयोग त दिनुभयो, तर वैचारिक हिसाबले उहाँहरूसँगै लाग्नुपर्छ भन्ने त्यस्तो के तपाईँहरूको मनमा विचारमा आएको थियो त्यो बेला?
त्यो एउटा उहाँहरूले चाहिँ एउटा कुनै भएर गरिबीको बारेमा, गरिबहरूको बारेमा उहाँहरूले गाएको गीत अब चाहिँ हामीलाई राम्रो लाग्थ्यो। तर त्यसरी सङ्गठितै हुनुपर्छ, त्यहाँलाई पछ्याउनुपर्छ भन्ने त हामीलाई लागेको थिएन।
तपाईँहरूमा त त्यो लेभलको त्यो स्तरको प्रभाव पर्यो उहाँहरूको। गाउँको आम जनतामा गाउँमै बसेर घाँस दाउरा गर्ने आमा बुवाहरूमा चाहिँ कस्तो प्रभाव थियो उहाँहरूको?
राम्रै थियो।
हजुर।
उहाँहरूले जहाँ जहाँ जसले सुन्थे, अब ऊ त अब त्यस बेला के अहिलेको जस्तो हात हातमा संचारका साधन थिएन, जहाँ जहाँ पुग्नुहुन्थ्यो त्यहाँ चाहिँ एउटा जागृति नै हुन्थ्यो।
हजुर। हजुर।
अब हामी पनि साहित्यमा चाहिँ केही उ गर्थ्यौँ। अरू वैचारिक हामी चाहिँ उहाँहरूलाई नै पछ्याउने होइन, स्वतन्त्र रूपले चाहिँ उहाँहरूका कुराहरूमा हामी सहमत हुन्थ्यौँ।
हजुर। हुन्छ, यहाँले यो उमेरमा आएर यति मिठो कुराहरू, यति मिठो सम्झनाहरू सुनाउनु भयो चिन्डो च्यानल मार्फत। यहाँलाई धेरै धेरै धन्यवाद सेवा।
मलाई पनि यहाँहरूको च्यानलमा बोलाएर यस किसिमको अन्तर्वार्ता गर्ने जो समय दिनुभयो यो च्यानलप्रति म आभारी छु र यहाँहरूलाई चाहिँ धन्यवादसहित म बिदा हुन्छु।
हस्, धन्यवाद। हस् हस्।